नमस्कार दर्शकबिन, रातभरिमा उथलपुथल भएको छ, नयाँ समीकरण बनेको छ, पुरानो समीकरण भत्किएको छ। अब संसदको सबैभन्दा ठुलो दल नेपाली कांग्रेस र दोस्रो ठुलो दल नेकपा एमाले मिलेर सरकार चलाउनेछन् र पहिलो आलोपालो प्रधानमन्त्रीको समझदारी बनेको छ। पहिलो 2 वर्ष नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, जो पूर्व प्रधानमन्त्री पनि हुन्, पूर्व प्रधानमन्त्रीबाट अब प्रधानमन्त्री बन्दैछन्। केपी शर्मा ओलीले पहिलो कार्यकालको नेतृत्व गर्नेछन् भने दोस्रो कार्यकाल अर्थात् चुनावी सरकारको नेतृत्व नेपाली कांग्रेसका सभापति पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले गर्नेछन्। पहिलो 2 वर्ष केपी शर्मा ओलीले सरकार चलाउनेछन् भने त्यसपछिको 15 महिना नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले सरकार हाँक्नेछन्। अब यससँगै नेकपा माओवादी केन्द्र र रासोपा भने सरकारबाट बाहिरिएका छन्, तर जसपा भने मधेसमा आवश्यक पर्नेछ। त्यो हिसाबले जसपाको विषयमा प्रश्न भइसकेको छैन। यद्यपि अहिलेको सत्ता समीकरण राप्रपा अथवा अन्य कुनै साना दललाई सरकारमा लगेर विश्वासमा लिएर त्यो मार्फत संविधान संशोधन गर्ने सम्मको तयारीमा रहेको बुझिएको छ। विशेष गरेर समानुपातिक निर्वाचन प्रणालीमा फेरबदल गर्ने सरकारको तयारी छ। विशेष गरेर सङ्घीय संसदलाई पूर्ण प्रत्यक्ष निर्वाचन प्रणालीमा लैजाने र समानुपातिकलाई राष्ट्रिय सभामा लैजाने अब नयाँ समीकरणको तयारी रहेको छ। अनि प्रदेशमा भने पूर्ण समानुपातिकलाई हटाएर पूर्ण प्रत्यक्ष निर्वाचन प्रणालीमा जाने समझदारी जुटेको छ। मध्यरातसम्म बुढानीलकण्ठको एकजना व्यापारीको घरमा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, कांग्रेस नेताहरू रमेश लेखक, पूर्व मन्त्री समेत रहेका कांग्रेस नेता सङ्घीय सांसद ज्ञानेन्द्रबहादुर कार्की लगायतका नेताहरू अनि एमालेका महासचिव शङ्कर पोखरेल बीचमा महत्त्वपूर्ण बैठक बस्यो र राति करिब 12:15 बजे बुढानीलकण्ठमा यस्तो समझदारी जुटेको हो। दर्शकबिन, गृहसहित 10वटा मन्त्रालय नेपाली कांग्रेसको भागमा परेको छ भने अर्थसहित 9वटा मन्त्रालय नेकपा एमाले लैजाने भएको छ र बाँकी साना दललाई दिने समझदारी बनेको छ। त्यस्तै प्रदेशमा पनि भागबन्डा मिलाइसकिएको छ। प्रदेशमा तीन तीनवटामा मुख्यमन्त्री हाँक्ने तयारी भएको छ। 3वटा प्रदेशमा नेकपा एमालेका तर्फबाट मुख्यमन्त्री रहनेछन् भने 3वटा प्रदेशमा नेपाली कांग्रेसका तर्फबाट मुख्यमन्त्री रहनेछन्। एउटा मधेस प्रदेशमा भने क्षेत्रीय दललाई दिने समझदारी बनेको छ। थप खाकाहरू बाहिर आउँदै गर्नेछ। नेपाली कांग्रेसले अहिले बिहान 9 बजे नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको निजी निवास बुढानीलकण्ठमा कांग्रेसको बैठक बोलाएको छ। उक्त बैठकबाट पनि धेरै कुराहरू प्रष्ट हुनेछन्। यो मध्यरातमा चलेको बैठकबाट जुटेको समझदारी हो, जुन रातारात अहिलेको गठबन्धन भत्किएको छ, नयाँ समीकरण बनेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको हिजो मात्रै हामीले प्रतिक्रिया लिएका थियौँ। प्रचण्ड भन्दै थिए अबको 4 वर्षसम्म मैले नै सत्ता हाँक्ने हो। दर्शकबिन, नेकपा माओवादी केन्द्रले विशेष गरेर प्रचण्डले ओली र देउवालाई पालै पालो नचाहेको प्रति दुवै दलका नेताहरू असन्तुष्ट थिए र कांग्रेसभित्र पनि र एमालेभित्र पनि अब ठुला दुई दलहरू मिलेर सरकार चलाउनु पर्छ र यो जुन सधैँको अस्थिरताको खेल छ यसलाई समाप्त गर्नुपर्छ भन्ने मत बलियो हुँदै गएको थियो र यो हिसाबले पनि यो गठबन्धन बनेको भन्ने छ। अर्को कुरा, संविधान संशोधन गर्ने सम्मको खाका तयार पारिएको छ। यसरी अहिले जुन किसिमले समानुपातिक निर्वाचन प्रणाली छ, समानुपातिक निर्वाचन प्रणालीले एउटै दलको स्पष्ट बहुमत आउने अवस्था भएन, जसको कारणले अस्थिरतालाई बल मिल्यो भन्ने सबै दलहरूको बुझाइरहेको छ र यस्तो निर्वाचन प्रणाली हटाउनुपर्छ भन्ने छलफल चलिराखेको थियो। नेपाली कांग्रेसले त संविधान आएको 8 वर्ष भइसक्यो, अब संविधानमाथि समीक्षा गर्नुपर्छ भनेर छलफल नै चलाएको थियो र यो संविधान अस्थिरताको कारक बन्यो भन्ने नेताहरूको बुझाइ थियो।
एउटा कारण यो संवैधानिक जटिलताको कुरा, अन्य कुराहरू रहेका छन् भने अर्को चर्चा के पनि भइराखेको छ भने जसरी कञ्चनपुरबाट समातेर बेचैन झालाई ल्याइयो, पक्राउ गरियो, नक्कली भुटानी शरणार्थी प्रकरणको नयाँ सिराबाट अनुसन्धान थालियो, अन्य विभिन्न भ्रष्टाचारका फाइलहरू पनि खोल्ने तयारी भइरहेको थियो। त्यही बीचमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अहिले जुन किसिमको चर्चा परिचर्चा भइराखेको छ यसमा कुनै सत्यता छैन भनेर आश्वस्त पार्ने, विश्वस्त पार्ने काम भयो र अर्कोतर्फ रातारात समीकरण परिवर्तन गर्ने काम भयो भन्ने पनि यो कोणबाट पनि विषयवस्तुलाई हेरिएको छ। बेचैन झा पक्राउ परिसकेपछि कतिपय बेचैन भए र सत्ता समीकरण परिवर्तनसम्म गए भन्ने पनि छ। यद्यपि सत्ता समीकरण परिवर्तन गर्ने तयारी गरेसँगै ठुला दुई दलहरूले संविधान संशोधनसम्मको जुन खाका तयार पारेका छन् यसबाट दलहरू चिन्तित नै हुन् कि अहिलेको निर्वाचन प्रणालीबाट, अहिलेको व्यवस्थाबाट, अहिलेको अस्थिरताबाट भन्ने पनि देखिएको छ। यद्यपि वास्तविक कारण के हो त्यो खुल्दै जाला। अहिले एक हिसाबले हेर्ने हो भने तयारी लामो भएको छ, सानो तयारी, भर्खरको तयारीले यो समझदारी बनेको छैन। भित्रभित्र निकै धेरै तयारी भएको बुझिएको छ। यहाँ सरकारको भागभन्डा मात्रै मिलाइएको छैन, प्रदेश सरकारमा कसले हाँक्ने भनेर मात्रै टुङ्गो लगाइएको छैन कि संविधानका यी यी प्रावधानहरूलाई संशोधन गर्ने भन्ने सम्मको समझदारी बनेको छ। त्यो हिसाबले हेर्ने हो भने यो एक दिन दुई दिनको, केही दिनको, केही छिनको तयारीले यो भएको छैन। यो लामो तयारीपछि, भित्रभित्र लामो छलफलपछि निष्कर्षमा पुगिएको हो भन्ने सहज अनुमान लगाउन सकिन्छ, किनभने यी यावत कुराहरू आएका छन्। तर सतहमा भ्रष्टाचारका फाइलहरू खुल्दै गएपछि ठुला दुई दलहरू मिलेका हुन् र कतिपय फाइलहरू उनीहरूले बन्द गर्नुपर्नेछ, कतिपय फाइलमाथि उनीहरूले बस्नुपर्नेछ भन्ने कोणबाट पनि चर्चा भइरहेको छ। योभन्दा अगाडि नेपाली कांग्रेस, रासोपा र एमालेको यो जुन समझदारी हो, जुन किसिमको तालमेल हो, त्यसलाई हेरेर नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले त सहकारी बन्धु गठबन्धनसम्म बन्न भ्याएका थिए। तर अब नयाँ समीकरण बनिसकेपछि जुन फाइलहरू खोल्ने काम भइराखेको थियो ती फाइलहरूको विषयमा के हुन्छ यसलाई भने चासोका साथ हेरिनेछ। र जसरी सहकारी बन्धु भन्ने एउटा भाष्य निर्माण गरियो, एउटा बिम्ब तयार पारियो, त्यो हिसाबले पनि नेपाली कांग्रेसलाई यो पनि दबाब हुनेछ कि गिरिबन्धुको विषयमा कांग्रेसले के निर्णय लिन्छ। गिरिबन्धुको विषयमा कांग्रेस सहभागी भएको सरकारले, एमाले नेतृत्व गर्ने सरकारले के गर्छ? ओलीतर्फ औँला उठिरहेको समयमा ओलीले नै नेतृत्व गर्ने सरकारले के गर्छ? प्रश्न अब कांग्रेसतर्फ पनि उठ्नेछ र कांग्रेस नेताहरूतर्फ पनि उठ्नेछ। यद्यपि यी विषयमा चर्चा परिचर्चा गरिहाल्नु अहिले नै हतार हुनेछ। भुटानी शरणार्थी प्रकरणको, नक्कली भुटानी शरणार्थी प्रकरणको छानबिनको विषय के हुन्छ त्यसलाई पनि चासोका साथ हेरिनेछ। त्यस्तै टेरामक्सको जुन विषय उठिराखेको थियो, सतहमा आएको थियो, त्यसको छानबिनको विषय के हुन्छ, यी यावत कुराहरू सतहमा आउनेछन्, चर्चामा आउनेछन्, बहसमा आउनेछन्। नयाँ गठबन्धन त बन्ला, नयाँ सरकार त बन्ला, तर नयाँ सरकारले दिनुपर्ने उत्तरहरू धेरै छन्, अनुत्तरित प्रश्नहरू धेरै छन्, जसको जवाब अब नयाँ बन्दै गरेको गठबन्धनबाट बनिसकेको र अब सरकार बनाउँदै गरेको नयाँ गठबन्धनबाट उक्त अनुत्तरित प्रश्नहरूको, यी तमाम अनुत्तरित प्रश्नहरूको जवाब खोजिनेछ, धेरै कुराको हिसाब किताब खोजिनेछ। र अन्य भ्रष्टाचारका जुन ठुल्ठुला काण्डहरू, जुन ठुल्ठुला फाइलहरू खोल्ने प्रयत्न भयो र बीच बाटोमै कतै बरालिए, अल्मलिए, ती फाइलहरूको विषयमा अब के हुन्छ त्यसको पनि कुरा हुनेछ। र भर्खरै मात्र संसदीय छानबिन समिति गठन गरिएको सहकारी ठगी प्रकरणको छानबिन कसरी अगाडि बढ्छ यसलाई पनि चासोका साथ हेरिनेछ। र दलहरूले भर्खरको केही छिनको केही दिनको तयारीले मात्रै यो गठबन्धन बनाएका होइनन् भन्ने कुरा बुझ्नका लागि अन्य राजनैतिक घटनाक्रमहरू पनि हामीले बुझ्न सक्छौँ। जस्तो कि नागरिक उन्मुक्ति पार्टीमा संसदीय दलको नेता यही समयमा फेरिएको छ र अन्य राजनैतिक घटनाक्रम रासोपाभित्रको हलचल के हो त्यसलाई पनि अब नयाँ सिराबाट विश्लेषण गरिनेछ। दर्शकवृन्द, जाँदा जाँदै प्रदीप गिरीको एउटा लेखको चर्चा गरौँ। प्रदीप गिरीले निकै अगाडि प्रचण्डको स्वभावलाई लिएर एउटा लेख लेखेका थिए राष्ट्रिय दैनिकमा र त्यो लेखमा उनले घोषणा गरेका थिए कि यो प्रचण्डको अन्तिम चमत्कार हो। तर प्रचण्डले प्रदीप गिरीको उक्त लेख आइसकेपछि पनि निकै धेरै चमत्कारहरू गरिरहे, चमत्कारमाथि चमत्कार गरिरहे र सत्ताको प्रमुख खेलाडी बनिरहे। सरकार ढाल्ने र सरकार बनाउने प्रमुख खेलाडी, निर्णायक खेलाडी बनिरहे, चमत्कार गरिरहे। तर सम्भवतः प्रदीप गिरीको उक्त भनाइ, प्रदीप गिरी त अब रहेनन्, तर प्रदीप गिरीको उक्त भनाइ यतिखेर भने साकार हुनेतर्फ गइरहेको छ कि प्रचण्डले जसरी केही दिन अगाडि मात्रै मसँग एउटा जादुई नम्बर छ जसको कारणले जेसुकै हुन सक्छ, हामी सरकारमा टिकिरहन सक्छौँ, जुनसुकै बेला जेसुकै गर्न सक्छौँ, हामीलाई सत्ताबाट हटाउन त्यति सजिलो छैन भन्ने किसिमको अभिव्यक्ति दिएका थिए। तर त्यसको केही दिनपछि नै उनकै भाषामा भन्ने हो भने राजनैतिक उथलपुथल भएको छ र यसरी हेर्दा जो अनुमान लगाउन सकिन्छ, यद्यपि खेल अझै बाँकी छ, राजनीतिमा सम्भावनाहरू सधैँ बाँकी नै रहन्छन्, तर एक हिसाबले हेर्ने हो, एक कोणबाट हेर्ने हो भने ठुला दुई दलहरू नै मिलिसकेपछि सम्भवतः प्रचण्डको यो अन्तिम चमत्कार हो।